दृश्य देखाउँ, एउटा रुख छ, यो रुख किन यो बिचमा छ भन्ने तपाईँलाई प्रश्न उठ्न सक्छ है दर्शकवृन्द। फिल्डमा जब हामी आउँछौँ एउटा कुराले यस्तो धक्का दिन्छ हामीलाई, यो रुख काट्नको लागि एउटा कानुन छ, डिभिजन वन कार्यालयले स्वीकृति दिनुपर्छ, त्यो स्वीकृति बिना यो रुख काट्न पाइँदैन। त्यसै कारणले गर्दाखेरि यहाँको निर्माण कम्पनीले डिजाइनै परिवर्तन गरेर रुख सहितको प्याराफिट बन्दैछ।
एउटा रुखको कारणले त्यहाँ पनि त्यहाँको चाहिँ जुन फुटिङ थियो त्यसको पनि हामी चाहिँ रुख काट्ने अनुमति आउँछ या डिजाइन चेन्ज गर्ने भनेर रोकिँदा रोकिँदै डिजाइन चेन्ज गरेर काम गर्न गइयो हैन।
जस्तै यहाँ देखिरहेको छु एउटा रुख सुक्न लागेको छ, त्यही रुखको कुरा गर्नुभयो?
हो, त्यही रुख हो, किनकि त्यसको वरिपरि पाइलिङको काम भएको छ, ठ्याक्कै ब्याक साइड भएको छैन र त्यो रुखको बिचमा चाहिँ बिमले छेड्नुपर्ने थियो, त्यो छेडिएन, अब छेड्न मिल्ने छैन।
हजुर। ओहो, यत्रो छिटो सक्ने भने प्रोजेक्टमा पनि रुख काट्न यत्रो समस्या छ।
यस्तो हुन्छ, तपाईँको हरेकको नेपालमा छुट्टै कानुन छ, सरकार एउटै हो, एउटै सरकारभित्रका सबै संरचना हुन्, तर आफ्नो आफ्नो छुट्टै कानुन छ, उहाँहरूको आफ्नो आफ्नो प्रक्रिया छुट्टै होला।
हजुर। हजुर।
ती प्रक्रिया अनुसार यसको अनुमोदन हुने कहिले कहिले आउँछ त्यो आफ्नो ठाउँमा रह्यो, त्यो सरकारी प्रक्रिया हो। र आजका दिनसम्म हामीलाई त्यो रुख काट्नु भन्ने अनुमति पनि छैन, नभएका कारणले हामी छोडेर बस्छौँ।
तपाईँहरूले 66 दिनमा सक्नुभएको भए त्यो रुख के हुन्थ्यो सर?
त्यो रुख त्यहीँ बस्थ्यो, त्यो प्याराफिटको बिचमै बस्थ्यो। अहिले पनि त्यो रुख प्याराफिटको त्यो लाइनमै छ, आजसम्म त्यो रुख, आजका दिनसम्म त्यो रुख त्यहीँ छ भनेर बुझ्नुपर्छ।
भनेपछि निर्माण कम्पनीहरूले यस्ता खालको अनावश्यक दुःख पनि झेल्नु पऱ्यो।
दुःख त यस्तो हो, अब हामीलाई त्यो नकाटेर दुःख भन्ने कुरा भन्दा पनि हामीले त्यो नकाटेपछि हामीलाई समय त तपाईँको त्यसको डिसिजनले गर्दैन, समयमा चाहिँ ह्याम्पर गर्यो हामीलाई।
तपाईँलाई अवगत नै छ, टियु क्रिकेट ग्राउन्डमा यति बेला सरकारले फ्लड लाइट त्यसै गरी प्याराफिट जडान गर्दैछ। 10,000 क्षमता बराबरको प्याराफिट बनाउने समय वैशाख 24 गतेसम्म थियो, तर वैशाख 24 गतेसम्म यो सम्भव नभए पछाडि, नबने पछाडि सरकारले फेरि म्याद थप गरेर असार मसान्तसम्म यो सकाउने जिम्मा दिएको छ। के असार मसान्तसम्म यो सकिन्छ त?
वास्तवमा योजना 300 दिनमा सकिनुपर्ने।
हजुर।
300 दिन कहाँबाट सुरु भयो भन्दा क्याबिनेटबाट प्रधानमन्त्रीज्यूले ठाडो निर्देशन, उहाँले कार्यभार सम्हाल्दाखेरि 300 दिनमा चाहिँ म टियुको यो चाहिँ प्रथम पहिलो फेजको 10,000 क्षमताको चाहिँ प्याराफिट निर्माण गर्छौँ, फ्लड लाइट जडान गर्छौँ भनेर जुन डिसिजन लिनुभएको थियो, त्यो डिसिजन क्रियान्वयन गर्ने क्रममा उहाँहरूको चाहिँ यसका चाहिँ डिपिआर गर्ने कुरादेखि लिएर गएर ठेका प्रक्रियामा प्रोजेक्टलाई लिएर गएर निर्माण व्यवसायी सलेक्सन गरेर हामीलाई एग्रिमेन्ट गराउँदासम्मै त्यो 300 दिनको 234 दिन उतै सकिए।
हजुर।
र भनेपछि 66 दिन भनेको चाहिँ त्यो 300 फिल्डमा 300 दिन त आउनुपर्ने होइन, 300 दिनभित्रै काम गर्नको लागि त्यो प्रक्रियामा अलि छिटो भइदिएको भए हुन्थ्यो भन्ने हो।
भनेपछि फिल्डमा आउनुपर्ने 300 दिन उतातिर खर्च भयो। हजुर।
त्यसका पनि फेरि आफ्नै प्रक्रियाहरू छन्, ती पुरा गर्नलाई त्यो आवश्यक समय नै निर्वाह गर्नुभयो होला उहाँहरूले पनि। भनेपछि त्यो 300 दिनबाट घटाउँदै ल्याउँदाखेरि बाँकी रहेका एग्रिमेन्टका दिनबाट 66 दिन आयो। त्यही 66 दिनमा पनि काम गर्दै जाने क्रममा तपाईँहरूले थाहा नै भइहाल्यो, सबैले देखिरहेकै चिज हो। आजभन्दा अगाडि चाहिँ तपाईँको पानी परेर झन्डै 10-12 दिन काम गर्न पाइएन। त्यो 10-12 दिन प्लस तपाईँका चाहिँ एग्रिमेन्ट पश्चात परेका चाडपर्वहरू तपाईँलाई थाहा छँदैछ। चाहिँ अस्ति भर्खर गयो तपाईँको इन्टरनेसनल लेबर डे, त्योभन्दा अगाडि तपाईँको चैते दसैँ, फागु पूर्णिमा, नयाँ वर्ष, यी चाडपर्वहरूमा पनि हामीले नेपाली कामदार प्रयोग गरेर नेपाली चाडपर्व चाहिँ उनीहरूलाई नमान भन्न मिल्दैन, त्यो कारणले उहाँहरूले काम गर्नु भएन।
हजुर। के कति बन्यो अलिकति अपडेट गरिदिनु यहाँनिर।
तपाईँको अब फिजिकल प्रोग्रेसका हिसाबले जाने हो भने चाहिँ हामी 65% क्रस गरेर माथि लागेका छौँ।
हजुर। हजुर।
त्यो चाहिँ किन छौँ भन्दाखेरि अहिले साइडमा ठ्याक्कै तपाईँले मेरो ब्याक साइड हेर्दाखेरि यो इस्ट साइड हो जहाँ 23,000 स्क्वायर फिट भनिन्छ। यो अहिले ठोकेको फर्मअप र अहिले भइरहेको डन्डीको काम भइरहेछ। यसको माथि भनेको अब तपाईँको सिधै कुर्ची राख्नको लागि वेट स्ल्याबसहित ट्रेडराइजरको ढलान हुने हो भनेको त्यो कुर्ची राख्ने फाइनल काम हुनको लागि यो अहिले स्ल्याब हामीले चाहिँ फर्मवर्क र डन्डीको काम गरिरहेछौँ।
हजुर। हजुर। भने कुर्सी राख्ने ठाउँसम्म पुग्नुभयो एक साइडमा।
एक साइडमा अहिले जो मेरो ब्याक साइडमा देख्नुभयो त्यो भनेको अबको ढलान अन्तिम ढलान हो, जसमाथि अब कुर्ची मात्रै बस्छ, अरू केही हुँदैन।
हजुर।
भनेपछि अब यो यसरी हेर्ने हो भने यो अन्तिम चरणमा काम छ।
हजुर।
प्रतिशतका हिसाबले हेर्ने हो भने चाहिँ 65 माथि किन भने भन्दाखेरि कङ्क्रिटको काम यहाँ धेरै हुन्छ, यसले धेरै भोलुम ओगटेको कारणले प्रतिशतका हिसाबले कम भए पनि चरणबद्ध हिसाबले चाहिँ हामी अहिले यस साइडमा चाहिँ अन्तिम चरणको काम गर्दैछौँ, जो कुर्चीभन्दा पहिलाको फेन्सिङ हो।
हजुर। हजुर। भनेपछि समग्रमा 65% काम सकियो।
समग्रमा 65% काम सक्यो भने अब त्यस्तै वेस्ट साइडको कुरा जहाँ 60,000 स्क्वायर फिटको कुरा चलिरहेछ त्यो ठाउँमा पनि हामी ठ्याक्कै त्यही स्टाइलको काम गर्नको लागि चाहिँ हामी त्यहाँ चाहिँ तपाईँको ABCDEFसम्म ग्रिडहरू छन्, कोलमका लाइनहरू छन्, ABCDसम्मका गरेर चाहिँ तल्लो लेभलको चाहिँ हामीले आजबाट त्यहाँ पनि मार्किङ गरेर अब तपाईँको चाहिँ PCC गरिसकेका छौँ। मार्किङ गरेर आजबाट सेम स्टाइलको त्यही कुर्सी राख्नको लागि ट्रेड राइजर र वेस्ट स्ल्याबको ढलानको लागि गर्छौँ। त्यो साइडमा चाहिँ हामीलाई सोलिङ PCC भन्दा माथि ठ्याक्कै त्यही माथि छ, फर्मा राख्नु पर्दैन त्यो स्ल्याबको लागि चाहिँ यस्तो जस्तो पछाडि अहिलेको जो इस्ट साइडको जस्तो फर्म गर्नु नपर्ने भए भएर त्यसमा चाहिँ ट्रेड र राइजरको लागि राइजरको भाग मात्रै छेकेर ढलान गर्नुपर्ने भए भएर त्यो पनि त्यही चरणमा पुगेका छौँ। यस हिसाबले चाहिँ हामी चरणबद्ध रूपमा काम गर्ने भने अबका 15 देखि म्याक्सिमम् 20 दिनभित्रमा हामी ढलान सम्बन्धी काम चाहिँ लगभग सक्छौँ।
यो प्याराफिटको काम छ, अब डेमा मात्र नभई नाइटमा पनि गेम खेलाउन मिल्ने भयो, एकदम राम्रो पोइन्ट भनेको त्यो हो होइन।
लाइट्सहरू जाडिँदैछ।
लाइट्सहरू चुन्नु पर्यो। अब एउटा राम्रो एनपिएल विश्वकै दोस्रो ठुलो गेम भनेर चिनिन्छ, त्यसमाथि प्याराफिटहरू छैन, फिल्ड राम्रो छैन, दर्शकहरू सहजै तरिकाले बस्न सक्ने वातावरण छैन।
अब डे नाइट एनपिएल हेर्ने रहर पुरा होला जस्तो नि सर, डे नाइट नेपालमा पनि डे नाइट गेम हेर्ने रहर पुरा होला जस्तो होइन? फ्लड लाइट्समा टक्क प्याराफिटमा बसेर।
त्यो त सबैलाई भइहाल्छ नि। अब मैले भने त तपाईँलाई अघि नै, म अब केही दिन मात्रै छु नेपालमा, म अनि बाहिर जाँदैछु, त्यो भएर चाहिँ नजिकै छ, यसो हेरेर जाऊँ न त, पछि हेर्न पाइने होइन भनेर हामी दुई दाजुभाइ सल्लाह गरिरहेको थियौँ कि।
2 महिना थप्ने भन्ने कुरा पनि थियो, म्याद थपियो यहाँ।
यस्तो हो, प्रधानमन्त्रीज्यूले योभन्दा पहिला चाहिँ एउटा चाहिँ स्पष्टीकरण तथा अन्तर्क्रिया स्वरूपको एउटा कार्यक्रम आयोजना गरेर हामी निर्माण व्यवसायीहरूलाई र हाम्रो चाहिँ जसले अहिले हेरिरहनु भएको सङ्घीय सचिवालयका सरहरूलाई बोलाएर उहाँले चाहिँ अब चाहिँ असारको अन्तिम साताभित्र सक्नु भन्ने उहाँले ठाडो निर्देशन दिनुभएको छ।
हजुर
उहाँले जेसुकै निर्देशन दिनुभए तापनि हामी निर्माण कम्पनी, हामी निर्माण पक्षले चाहिँ आजका दिनदेखि अथवा हिजो डेट सकिसकेपछि एक महिनाभित्र हामी चाहिँ प्याराफिटका काम चाहिँ हाम्रो जुन बिग्रिएका 15-20 दिन समय छन् ती दिनमा चाहिँ 2-5 दिनमा चाहिँ प्लस गरेर हामीले यी कामहरू ढलान गरेर चाहिँ कुर्सी लेइङ गर्ने ठाउँसम्मका काम चाहिँ सक्ने हाम्रो योजना हो। हामी अहिले पनि जेठका 20-22 सम्ममा हामी यो ढलान गर्ने सम्बन्धी काम सबै सक्ने तयारीमा छौँ।
हजुर,
त्यसपछि भनेका कुर्सीका लागि चाहिँ तपाईँको यो नेपालमा फ्याब्रिकेसन नहुने चिज विदेशबाट इन्डियाबाट ल्याउनु पर्ने भए भएर त्यो चाहिँ इन्डियनमा चाहिँ अहिले तपाईँको चाहिँ उहाँहरूले चाहिँ 7-10 हप्ताभन्दा अगाडि दिन सक्दिनँ भन्ने कुरा भयो। जब उहाँलाई पनि हामीले सेलेक्सन गऱ्यौँ, उहाँलाई पनि त्यसै ल्याएर एउटा पार्टी टिपेर ल्याएर एउटा भेन्डर टिपेर ल्याएर हामीले कुर्सी ल्याउनु मिल्ने अवस्था होइन।
10 हप्ता। हजुर, पक्कै पनि पक्कै पनि।
अनि त्यो भएर चाहिँ उहाँहरू पनि 2-3 भेन्डर लिएर आउनु पर्यो, उहाँको मेटेरियल ल्याएर हामीले यहाँ चेक गर्नु पर्यो, हाम्रो स्पेसिफिकेसन अनुसार मिल्नु पर्यो। ती सबै कुरा भइसकेपछि बल्ल हामीले भेन्डर फाइनल गर्ने हो। त्यो भेन्डर फाइनल गरेपछि उहाँले फेरि अर्को 10 हप्ता लिँदाखेरि 70 दिन लिने भए भएर जेठकै महिनामा ऊ प्याराफिट सकिए पनि कुर्सीको काम अझै सकिँदैन जेठको महिनामा। र प्रधानमन्त्रीज्यूले भनेको जस्तो असारको अन्तिम सातासम्म पनि हामी पुग्दैनौँ र कुर्सी लेइङ गर्ने कामले असारका केही दिनहरू हामी चलाउँछौँ भने हामी जेठका महिना 20-22 भित्रमा कङ्क्रिट कास्टिङ गरेर कुर्सी राख्ने ठाउँसम्मका काम चाहिँ सक्छौँ।
हजुर हजुर। यो जस्तो खालको संरचना तपाईँले बनाउन लाग्नु भएको छ त्यो स्ट्रक्चर देखिन्छ त्यति बेलासम्म।
त्यति बेलासम्म यो स्ट्रक्चर अहिलेको पहिलो फेजमा भएको सबै कामहरू चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँको कुर्सी राख्ने बाहेकका काम जेठका 20-22 सम्म सबै सकिन्छ। कुर्सी राख्ने काम पनि सुरु हुन्छ, तर ती चाहिँ इन्डिङ हुँदैन, किन भन्दा ती लट बाई लट आउने कुर्सी हुन्, ती सबै एकैचोटि आइपुगिसक्दैन। त्यो कारणले त्यसले चाहिँ असारका केही दिनहरू हामी चलाउँछौँ।
यसरी यहाँ निर्माण हुँदै गर्दाखेरि टियुको क्रिकेट ग्राउन्ड चाहिँ अब एकदमै तीव्र गतिमा बनिरहेछ भन्दाखेरि आम खेलप्रेमी मात्र नभएर सम्पूर्ण देशवासी युवाहरूमा एकदमै आशाको सञ्चार भएको छ। हामी देखिरहेको छौँ यहाँनिर कति मानिसहरू ठ्याक्क हेर्दै ओहो कति बन्यो, प्रत्येक दिन कस्तो बन्यो, के बन्यो भन्ने खालको जिज्ञासा एकदम पाइरहेछौँ हामीले। तपाईँले कस्तो पाउनु भएको छ?
यस्तो छ, अब तपाईँको यहाँ अब चिनेका साथीभाइ अथवा यहाँ आउनुहुन्छ हेर्नलाई, हामीले हेर्नै आउने साथीभाइहरूलाई, फोटो खिच्न आउने साथीभाइहरूलाई भित्र नगइकन बाहिरबाट हेरिदिनुहोस्, फोटो खिचिदिनुहोस्, कार्य क्षेत्रभित्र चाहिँ प्रवेश नगरिदिनुहोस्, किनकि त्यहाँ सेफ्टीका इक्विपमेन्टहरू तपाईँले प्रयोग गर्नु भएको छैन भनिरहेको छौँ। उहाँहरूको प्रतिक्रिया चाहिँ अहिलेका दिनमा पनि हिजो 66 दिनमा वैशाख 24 गते सकिएन भन्दा पनि यो सकिने चिजै थिएन, ठिक छ, यो प्रगति चाहिँ राम्रो छ। अब यहीँ यदि बन्न पाएपछि बनेपछि चाहिँ यसका लागि चाहिँ उहाँहरू उत्साहितै हुनुहुन्छ र हामीले अब तोकिएका समयमा हामी दिन्छौँ। त्यो दिइसकेपछि क्रिकेट जगतमा चाहिँ एउटा नयाँ उदाहरणै बन्छ।